नमस्कार, खबर भित्रको खबरमा तपाईलाई स्वागत छ। म प्रमोद। दर्शकवृन्द, सरकारी लगानीमा रहेका उद्योग, संस्थान र विकास समितिहरू धराशायी बन्ने क्रममा सिंहदरबार वैद्यखाना विकास समिति किन अछुतो रहन सक्थ्यो र? कुनै बेला दक्षिण एसियाकै सबैभन्दा पुरानो आयुर्वेद केन्द्रित यो वैद्यखाना यति बेला निकै जर्जर अवस्थामा पुगेको छ। 150 प्रकारका औषधि उत्पादन गर्थ्यो यो वैद्यखानाले, तर अहिले 23 प्रकारका औषधिमा सीमित भएको छ र यसले विशेषतः बजारमा माग केन्द्रित भएका औषधिहरू उत्पादन गर्न सकिरहेको छैन। निकै बजारमा माग रहेका औषधिहरू उत्पादन गर्न नसक्दा यसले आफ्नो पूर्ववत बजार गुमाइरहेको छ भने आम नेपालीले विदेशबाट आयात गरिएका आयुर्वेदिक औषधि प्रयोग गरिरहेका छन्।
इतिहासलाई आधार मान्दा करिब 400 वर्ष अगाडि राजा प्रताप मल्लले हनुमान ढोका दरबारमा सानो वैद्य खानाको सुरुवात गराएका थिए, जसलाई जंगबहादुर राणाले थापाथलीमा स्थानान्तरण गरे। जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारिएपछि त्यसको सिंहदरबार वैद्यखाना भनेर औपचारिक नामाकरण गरियो, जुन आयुर्वेदसँग सम्बन्धित दक्षिण एसियाकै पहिलो संस्था हो। शास्त्रीय तवरबाट सदियौंदेखिको परम्परा धान्दै आएको यो वैद्यखाना 2052 साल यता सिंहदरबार वैद्यखाना विकास समितिको नामबाट सञ्चालित छ। कुनै बेला सिंहदरबार वैद्यखानाले 150 थरीका आयुर्वेदिक औषधि उत्पादन गर्थ्यो। अहिले 23वटामै सीमित छ। सर्वाधिक खपत हुने र रुचाइएका 12 प्रकारका औषधि उत्पादन बन्द भएपछि वैद्यखानाले साख र बजार गुमाउँदै गयो।
अहिले झन्डै झन्डै भन्दा 50-60 भन्दा पनि बढी किसिमका यो वैद्यखानाको औषधि बेच्ने गरिएको थियो हामीले। यो बिचमा यो 2-4 वर्ष पहिला पनि ठिकै पनि थियो र अहिले हालको आएर एकदमै लाजमर्दो अवस्था आइरहेको छ। जम्मा 5-7 वटा आइटम पनि मुस्किलले छैन, त्यही पनि त्यो पनि पुरा बजारमा जति माग छ नि त्यो मागलाई पुरा गर्ने खालको छैन।
पहिला पहिला अब सिंहदरबार वैद्यखानामा त्यहाँको नाम बिक्थ्यो सर, क्वालिटी पनि राम्रो थियो। अब जसले चाहिँ त्यहाँको चाहिँ नि औषधि प्रयोग गर्नुभयो उहाँहरू त्यही ब्रान्ड खोज्दै आउनुहुन्छ। जस्तै तपाईँको च्यवनप्रास भयो, मिमिया भयो, केशर गुगुल भयो, योगराज गुगुल भयो, त्यहाँ चाहिँ अविपत्तिकर चूर्णहरू भयो, धेरै प्रकारको अब हामीले सुनेको छ लगभग चाहिँ 200-250 प्रकारको औषधि बन्छ त्यहाँबाट हामीले सुनेको। सिंहदरबारको एमआरओहरू पनि यहाँ आउनुहुन्थेन, अरू अरू कम्पनीको एमआरओहरू राखेको छ। मार्केटमा गएर चाहिँ नि आफ्नो प्रडक्सन देखाऊ र सेल गर, अर्डर लिएर आऊ भनेर अरू कम्पनीले पठाउँछ। सिंहदरबारको चाहिँ नि अब मैले पनि लगभग चाहिँ 8-9 वर्षदेखि यही पेसा गरिरहेको छु। त्यहाँको एमआर पनि आउँदैन। अहिले सुन्नमा आएको छ कि अब सिंहदरबारमा त कोल्याप्स भइसकेको चाहिँ औषधि नै उत्पादन गर्दैन।
औषधि व्यवस्था विभागमा स्वदेशी 73 र विदेशी 33 गरी 106 वटा आयुर्वेदिक औषधि उत्पादक कम्पनी दर्ता छन् र तिनका झोल अनि ट्याब्लेट गरी 90 प्रकारका औषधि बिक्रीका लागि स्वीकृति दिइएको छ। यो तथ्याङ्कले आयुर्वेदिक पद्धतिमा नेपालीको विश्वास बढ्दै गएको मात्रै स्पष्ट हुँदैन, वार्षिक करोडौं मूल्यको औषधि विदेशबाट आयात गर्नु परिरहेको पनि संकेत गर्छ। तर झण्डै 400 वर्ष इतिहास बोकेको सिंहदरबार वैद्यखाना भने बढ्दो बजार प्रतिस्पर्धामा उठ्नै नसक्ने गरी थलिएको छ।
यो अस्पतालमा चाहिँ औषधि प्रेस्क्रिप्सन गर्दाखेरि म्याक्सिमम् अरू कम्पनीकै औषधिहरू प्रेस्क्रिप्सन भइरहेछ। हामीले लेख्न चाहे तापनि त्यो अभाइलेबल भइदिँदैन मार्केटमा। त्यसले गर्दाखेरि फर्केर फेरि पेसेन्ट आउँदाखेरि हामीले फेरि चेन्ज गरेर दिनुपर्ने हुन्छ औषधि। जस्तो अब धेरै जनताले रुचाएको औषधिहरू जस्तो योगराज गुगुल वैद्यखानाकै खोज्छ मान्छेहरूले, त्यस्तै शिलाजित त अरू कम्पनीको लिनै चाहँदैन, वैद्यखानाकै लिन चाहन्छ। त्यति विश्वास चाहिँ छ, विश्वास धेरै जितेको छ यो कम्पनीले, तर यसको विकास चाहिँ हुन सकेन। अहिले उत्पादनहरू चाहिँ एकदम घटिरहेको चाहिँ देखिन्छ मार्केटमा।
यत्रो हाम्रो चाहिँ यो नेपाल चाहिँ हैन, यत्रो डिफ्रेन्ट नेचुरल रिसोर्सेसमा यति धनी छ, हामीसँग यति धेरै मेडिसिनहरू छ कि वर्ल्डलाई चाहिँ हामीले पुऱ्याउन सक्छौँ कि हामीसँग हरेक गाउँघरतिर पाउने मेडिसिनहरू चाहिँ जति पनि छ नि यो बोजोहरू लगायत तिनीहरूलाई चाहिँ राम्रोसँग युटिलाइज गर्न सक्नु पर्यो, संशोधन गर्न सक्नु पर्यो होइन। त्यस्तो खालको चाहिँ फ्याक्ट्रिजहरू लिएर आउनु पर्यो हामीसँग यहाँ, त्यसलाई युटिलाइज गरेर चाहिँ we can do a lot.
पत्याउन गाह्रो पर्छ।
तर 3 वर्ष अघिसम्म वैद्यखानाले 150 थरीकै औषधि उत्पादन गर्थ्यो। शक्तिवर्धक च्यवनप्राशको माग अत्याधिक थियो। अहिले त्यो ठाउँ डाबरले ओगट्दै लगेको छ। वैद्यखानाले उत्पादन गर्ने Lip Care syrup, Abdozyme syrup, Diabi Care tablet, Memory Plus tablet, Reviter sugar free syrup, Confent syrup, Lip Care PD syrup, Baby Tone syrup, Derma Care tablet र रिभाइटल सिरप जस्ता औषधि निकै रुचाइएको थियो। तर अहिले यी उत्पादन हुँदैन। वैद्यखाना अहिले मुख्य गरी च्यवनप्राश र शिलाजित मात्रै उत्पादन गर्छ, तर बजारको माग पूरा गर्न सकेको छैन। आयुर्वेदिक औषधिको माग अत्याधिक रहे पनि नेपाली उत्पादनले 30% मात्रै बजार लिएको छ। बजारमा भारतीय उत्पादनको वर्चस्व छ, किनकि सिंहदरबार वैद्यखाना दिनदिनै थला पर्दै गइरहेको छ।
हो, सिंहदरबार वैद्य खाना विकास समिति ओह्रालो लाग्नुको मूल कारण हो व्यवस्थापकीय समस्या। व्यवस्थापनको स्पष्ट नीति, योजना र कार्यक्रम नहुँदा यो क्रमशः धराशायी बन्दै गएको छ। पछिल्लो 3 वर्ष अगाडिसम्म पनि यसले 150 थरीका औषधि उत्पादन गर्थ्यो, जुन आज 23वटामा सीमित छ। औषधिको उत्पादन नै कम भएपछि यसले आफ्नो बजार गुमाएको छ र बजार गुमाएसँगै आयुर्वेदिक औषधिप्रति आकर्षित उपभोक्ता विदेशी उत्पादनको भर परिरहेका छन्। किन सिंहदरबार वैद्य खाना विकास समिति ओह्रालो लागिरह्यो त? थप चर्चा गर्छौं, हामीसँगै रहनुहोला। सरकारले सिंहदरबार वैद्य खाना विकास समितिलाई वार्षिक चान्चुन 5 करोड रुपियाँ उपलब्ध गराउँछ र त्यो पनि अधिकांश प्रशासनिक खर्चमा सकिन्छ। मुख्यत औषधि उत्पादन गर्नुपर्ने यो सिंहदरबार वैद्य खाना विकास समिति आफ्नै समस्याहरूमा रुमलिरहेको छ र आम उपभोक्ताले आकर्षित भइरहँदा पनि यसका उत्पादनहरू उपभोक्तासम्म पुग्न सकेका छैनन्। खासमा के कारणले सिंहदरबार वैद्य खाना विकास समिति धराशायी बन्यो, अब त्यो चर्चा गरौँ। सिंहदरबार वैद्य खानाले 20 वर्ष यता वार्षिक 4 करोड रुपैयाँको पनि व्यापार गर्न सकेको छैन। 2064 सालमा 45,459 किलोग्राम औषधि उत्पादन गरेको वैद्य खानाले 2072मा त्यसको झण्डै 6 गुणा कम अर्थात् 8,168 किलो मात्रै औषधि उत्पादन गर्यो। अघिल्लो वर्ष बिक्री घटेर 2 करोड 51 लाख रुपैयाँमा सीमित भयो। सिंहदरबार वैद्यखाना पूर्ण सरकारी स्वामित्वको संस्था हो, जसको सम्पूर्ण खर्च सरकारी कोषबाट बेहोरिन्छ। सरकारले गत आर्थिक वर्षमा वैद्यखानालाई 5 करोड 72 लाख 52 हजार रुपैयाँ बजेट उपलब्ध गराएको थियो, जसको धेरै अंश प्रशासनिक खर्चमै सकिन्छ। 2066 सालमा कुल बजेटको 30% प्रशासनिक खर्च गरेको वैद्यखानाले 2072 सालमा त्यसलाई बढाएर 69% पुर्यायो। वैद्यखानामा प्राविधिक तर्फ 46 र प्रशासनिक तर्फ 18 जना कर्मचारी छन्। बढ्दो प्रशासनिक खर्च वैद्यखाना धराशायी बन्नुको मुख्य कारण हो भन्छन् व्यवस्थापक नै।
स्रोत साधनहरू अहिलेको हाम्रो स्टाफहरूको क्यापेसिटी इन्हान्स, क्षमता अभिवृद्धि गर्नु जरुरी छ र नयाँ यसलाई चाहिँ सङ्गठन यो जुन संस्थाको अलिकति पुनर्गठन गरेर कुन कुन ठाउँमा चाहिँ यसलाई चाहिँ हाम्रो जनशक्तिलाई चाहिँ अलिकति राखेर गर्न सक्छ, मार्केटिङ स्ट्राटेजी अलिकति बनाउने।
माग अनुसार औषधि उत्पादन गर्न नसक्नु वैद्यखानाको अर्को कमजोरी हो, जसका लागि जिम्मेवार छन् व्यवस्थापक। बजारमा चलिसकेका उत्पादन बन्द हुँदा नियमित प्रयोगकर्ता अन्य कम्पनीका औषधितर्फ आकर्षित भए।
र त्यसको ठूलो हिस्सा भारतीय उत्पादनले लियो। पछिल्लो समय डाबर र पतञ्जलीका उत्पादनले वैद्य खानाको बजार हडप्यो। नियमित उत्पादनलाई व्यवस्था गर्दै व्यवस्थापनले पछिल्लो 2 वर्षदेखि असल उत्पादन अभ्यास GMP मा बढी जोड दियो, जसका कारण नियमित उत्पादन ओझेलमा परे। वैद्य खानाको साख कायमै राख्न GMP सँगै भएका उत्पादनलाई निरन्तरता दिनुपर्थ्यो।
जुन पूर्वाधारलाई विकास गर्ने चाहिँ हुने छ। दोस्रो, यो समिति हो, आफूले कमाएर खाने संस्था हो, त्यस कारणले यसलाई चाहिँ रिसोर्स जरुरी छ, स्रोत साधनहरू। तेस्रो कुरा के हो भने हामीले बाहिर पठाउनको लागि अरू अन्तर्राष्ट्रिय मार्केटमा जानको लागि चाहिँ जिएमपी अनुसरण गर्न जरुरी छ। त्यो जिएमपी भनेको के हो भने गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसेस र कुनै औषधिको गुणस्तरको एउटा प्रक्रिया फलो गर्छ र गुणस्तर पनि यसले सुनिश्चित गर्छ। र त्यो सुनिश्चित गर्नलाई हामीले यहाँ जाँचेको कुनै पनि औषधिहरू अन्तर्राष्ट्रिय मार्केटमा त्यही अनुसारको हुनु पर्यो।
उत्पादन भएका औषधि प्याकेजिङ गर्ने बट्टा, सिलबन्दी गर्ने औजार, लेबल लगायत प्राविधिक वस्तुको पनि समय समयमा अभाव हुँदा उत्पादन प्रभावित हुँदै गयो। समय सुहाउँदो प्रविधि भित्र्याउन नसक्नु वैद्य खाना धराशायी हुनुको अर्को कारण हो। प्राय सबै औषधि मेसिनले होइन, मानिसले नै उत्पादन गर्नुपर्ने बाध्यता छ। उत्पादनमा अझै पुरातन शैली कायम छ।
अहिलेका भएका मेसिन हामी पहिलेदेखिका हुन्छन्, यसलाई चाहिँ नि मेसिनहरूलाई पनि हामीले चाहिँ नयाँ ढङ्गले नयाँ प्रविधिसँग जोडेर जानुपर्ने छ। जस्तै अहिले हामीले चाहिएको बेला किन शिलाजित हामीले गर्न सकेका छैनौँ भन्दाखेरि हाम्रो पुरानै त्यहीँ जति इनहाउस छ, जुन प्रक्रिया फलो गरेका छौँ त्योभन्दा हामी अगाडि बढ्न सकेका छैनौँ।
कारण धेरै छन् सिंहदरबार वैद्य खाना ओह्रालो लाग्नुमा। सरकारको स्पष्ट नीति र दृष्टिकोणको अभाव, व्यवस्थापकीय कमजोरी, स्रोत साधनको अपर्याप्तता, बजारको सही मूल्याङ्कन र पछिल्लो प्रविधि भित्र्याउन नसक्नुका कारण झन्डै 400 वर्षको इतिहास बोकेको यो संस्था जेन तेन मात्रै सञ्चालनमा छ। सिंहदरबार वैद्य खाना विकास समिति भन्छ, सरकारको स्पष्ट दृष्टिकोण, नीति र कार्यक्रम नहुँदा, स्रोत साधन पर्याप्त नहुँदा, जडीबुटी उपलब्ध नहुँदा हामीले पर्याप्त उत्पादन गर्न सकेनौं। वैद्य खानाको भनाई अर्ध सत्यपूर्ण भए पनि सम्पूर्ण रूपमा सिंहदरबार वैद्य खाना व्यवस्थापनले जसरी पछिल्लो समय आफ्नो भनाइहरू राखिरहेको छ त्यो सत्य छैन। किनकि प्रचुर सम्भावनाको क्षेत्र भन्दै जडीबुटीमा विभिन्न निजी कम्पनीहरूले लगानी गरिरहेका छन् र उनीहरूका उत्पादनले प्रतिफल पनि दिइरहेका छन्। तर सिंहदरबार वैद्य खाना विकास समिति भने सधैँ पछाडि पछाडि गइरहेको छ। खासमा अन्य समस्याहरू के के छन् त्यो प्रस्तुत गर्छौं, हामीसँगै रहनुहोला। सिंहदरबार वैद्य खाना विकास समिति भन्छ पर्याप्त जडीबुटी नै छैन, के को औषधि उत्पादन गर्नु। उता वनस्पति विभाग भन्छ जडीबुटी पर्याप्त छ, सिंहदरबार वैद्य खाना विकास समितिले त्यसको समुचित प्रयोग मात्रै गर्न सकेन। औषधि व्यवस्थापन विभाग भन्छ सिंहदरबार वैद्य खाना विकास समितिका उत्पादनहरू आन्तरिक बजारमा निकै माग छ। तर वैद्य खाना विकास समिति भन्छ औषधि व्यवस्थापन विभागले नै हामीलाई होचो हेलाको व्यवहार गरिरहेको छ। दुवैको भनाई अब प्रस्तुत गर्छ। जडीबुटीको प्रचुरता देखेर पतञ्जलि जस्तो प्रतिष्ठित प्रतिष्ठान नेपाल भित्रिएपछि भने वैद्य खाना झस्किएको छ। आफ्नो बजार केही आन्तरिक र अधिकांश भारतीय उत्पादनले लिँदासम्म नझस्किएको वैद्य खाना पतञ्जलीले बारामा अत्याधुनिक आयुर्वेद केन्द्रित उद्योग सुरु गरेपछि बल्ल केही गर्नुपर्छ कि भन्ने सोचमा पुग्यो। पतञ्जलीलाई न्यानो स्वागत गर्ने सरकारले भने वैद्य खानाप्रति ध्यान दिएको छैन। सरकारले ध्यान नदिएसम्म यसले आफ्नो दुरावस्था सुधार्न पक्कै सक्ने छैन। डाबर, पतञ्जली जस्ता बहुराष्ट्रिय कम्पनी नेपालको जडीबुटीप्रति आकर्षित भइरहँदा वैद्य खाना भने जडीबुटी नभएकै कारण भएका उत्पादनलाई निरन्तरता दिन नसकिएको दावी गर्छ। निजी क्षेत्रका दर्जन भन्दा बढी कम्पनीले माग अनुसारको उत्पादन गरिरहँदा वैद्य खाना चाहिँ जडीबुटी नै छैन भन्ने राग अलापिरहेको छ केही वर्ष यता। तर वनस्पति विभाग भने वैद्य खानाको तर्क र दावीसँग सहमत छैन। वैद्य खानालाई पुग्ने जडीबुटी उपलब्ध भए पनि उसले भण्डारण गर्न नसकेको विभागको भनाइ छ।
सम्भावना भएको देश हो, तर प्रचुर त्यो जुन फालाफाल तत्काल अहिले चाहिएको बेला हामी कहाँ जुन कच्चा जडीबुटीहरू पाउने नि त्यो अवस्था छैन। मैले भन्नै पर्छ, किन अहिले एउटा सिम्पल इक्जाम्पल भन्छु, हामीले अमला टाइमली पाउन सक्दैनौँ कोही।
यस्तो छ, केही जडीबुटी बाहेक जुन जडीबुटी नेपालमा उत्पादन हुँदैन या यहाँको हावापानीमा उत्पादन हुन नसक्ने खालका जडीबुटीहरूको मात्रै अभाव देखिन्छ। नभए अब नेपालबाट बाहिरतिर जाने जडीबुटीहरू धेरै छन्, जस्तै अब चीनतिर जाने या भारत जाने र अरू अरू मुलुकमा जाने जडीबुटीहरू विभिन्न प्रकारका छन्। र त्यसैले अब त्यसरी सिधै चाहिँ अब यसरी अभाव छ भन्ने कुरा त मान्न सकिँदैन।
वैद्यखाना औषधि व्यवस्था विभागका कारण पनि आफू खुम्चिनु परेको गुनासो गर्छ। उत्पादित औषधि बिक्रीका लागि विभागले अनुमति नदिएको वैद्यखानाको दाबी एकातिर छ। अर्कोतिर विभाग वैद्यखानाले उत्पादनको अनुमति लिए पनि सबै उत्पादन बिक्रीको अनुमति नलिएको जिकिर गर्छ।
पाटो के छ भने जो 12वटा यो प्याटेन्ट औषधि पछि बनेका छन्, विभागले स्वीकृति नदिएको औषधि व्यवस्था विभागले र बजारमा माग भएको त्यसलाई हामीले चाहिँ अलिकति प्रक्रियागत क्लिनिकल ट्रायलहरू गरेर अरू चाहिँ प्रक्रिया चाहिँ फलो गरेपछि तिनलाई पनि बजारमा ल्याउने हामीले लक्ष्य राखेका छौँ।
खानाको केसमा चाहिँ उहाँहरूले त्यो 150 भन्दा बढी थरीको चाहिँ उत्पादन अनुज्ञापत्र चाहिँ उहाँहरूले लिनुभएको थियो। तर उत्पादन अनुज्ञापत्र पछाडि चाहिँ आफूले उत्पादन बनाइसकेपछि त्यो औषधिहरू बजारमा लानलाई चाहिँ बजार बिक्री अनुज्ञापत्र चाहिँ चाहिन्छ र केही औषधिहरूको उहाँहरूको चाहिँ बजार बिक्री वितरण चाहिँ जुन अनुज्ञापत्र लिनुभएको छैन, त्यो नलिएको हिसाबले चाहिँ उहाँहरूको चाहिँ बन्द भएको रहेछ। मैले तल रेकर्डबाट पनि हेरेँ। त्यस कारण यसको लागि चाहिँ के छ भने सर्टन डकुमेन्ट्सहरू उहाँहरूले चाहिँ बुझाउनु पर्ने हुन्छ र चाहिँ शास्त्रमा आधारित औषधिहरू हो भने एउटा शास्त्रीय हिसाबले नै हामी कहाँ दर्ता हुने भयो। तर उहाँहरूको केही धेरैजसो औषधिहरू चाहिँ प्याटेन्ट प्रकारका औषधिहरू रहेछ र त्यसको लागि चाहिँ यो चाहिँ यसको चाहिँ सर्टन थेरापेटिक क्लेम अनुसार चाहिँ बिरामीहरूमा ठिक छ, यसले चाहिँ फलानो चाहिँ रोगमा उपयोगी छ भनेर एउटा सानो अध्ययन पनि गर्नुपर्छ र त्यो अध्ययन पछाडि चाहिँ हामीहरूको एउटा कमिटी छ, त्यो कमिटीले चाहिँ त्यसलाई चाहिँ ठिक छ भनेर एप्रुभ गरेपछि त्यस्ता औषधिहरू दर्ता हुन्छन्। त्यस कारण त्यो हिसाबले गर्दा अलिकति यो चाहिँ डकुमेन्टेसनको पर्सपेक्टिभले अलिकति कम्प्लिट नभए जस्तो छ। उहाँहरू आएर सबै डकुमेन्ट पुरा गर्नुभयो भने त्यसमा कुनै हामीले रोक्ने भन्ने कुरै हुँदैन।
सरकारी निकाय बीचको समन्वय अभावका कारण पनि सिंहदरबार वैद्य खानाको अवस्था नाजुक बन्दै गएको यी भनाइले स्पष्ट हुन्छ। अर्कोतिर जडीबुटी पाइएन भनेर वैद्य खानाले व्यावसायिक खेती गरेर आफूलाई चाहिने कच्चा पदार्थ आफै तयार गर्ने स्पष्ट नीति र कार्यक्रम ल्याएको छैन। सरकारले भरथेक गरुन्जेल जेन तेन चल्ने, नदिए बन्द गरी निजी कम्पनीलाई फस्टाउन दिने नियत वैद्य खानाकै व्यवस्थापनले राख्दै आएको आरोप नलागेको होइन। आरोप चिर्न उसले नदेखाएको सक्रियताले शंका गर्ने आधारलाई झनै फराकिलो बनाउँदै लगेको छ। प्राकृतिक स्रोत साधनको समुचित प्रयोग गर्ने स्पष्ट नीति, नियम, कार्यक्रम र योजना सरकारसँगै नहुनु, भएका योजना पनि सिंहदरबार वैद्यखाना विकास समितिको व्यवस्थापनले कार्यान्वयन नगर्नु, बजारको आवश्यकता र मागलाई बुझ्न नसक्नु, प्रविधि मैत्री हुन नसक्नु जस्ता कारणले सिंहदरबार वैद्यखाना विकास समितिको यो दुरावस्था भएको हो।
दक्षिण एसियाको सबैभन्दा पुरानो भनिएको यो वैद्य खानालाई जीवन्त दिनु सरकार र हामी सबैको दायित्व पनि हो। सिंहदरबार वैद्य खानाको इतिहासलाई जगेर्ना गर्दै आम उपभोक्ताका लागि आयुर्वेदिक औषधिमा बढेको आकर्षणलाई प्रोत्साहित गर्न पनि यस्ता आयुर्वेदिक केन्द्रहरूलाई अगाडि बढाउनै पर्छ। त्यसको लागि राज्यले मूल जिम्मेवारी लिनेछ भन्ने कामना गरौँ। हवस् त, आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।